हान्नु। भित्र हिँडेर नु परसम्म जाउँ। ल होइन। ल दाजु रक्से हो, राम्रो नि हो। बर्खामा त बनाइ पो एक करोड हिँडाउनै पो रहेछ त। बाटो कहाँसम्म हिँड्छौँ? हुलाकसम्म। हामीलाई बाटो, बिजुली, खानेपानी, शिक्षा र स्वास्थ्य सकिएन।
यहाँबाट कहाँ भेटेर कहाँ जोड्छ त?
अब यहाँबाट चिसापानी, चिसापानी 6 नम्बर बुधबारे 6 नम्बर। आम्मामामामा बाटो फुटबल ग्राउन्ड छ नि हौ।
क्लिक भएको थियो।
पखै त ल।
साथीहरू, आजको हाम्रो यात्रा चाहिँ चतुरेबाट पाङदुवा हुलाकसम्मको हुनेछ र म यो भिडियोमा तपाईलाई चतुरेबाट पाङदुवा हुलाकसम्म भर्सक एडिट नगरिकन बाटोको अवस्था के कस्तो रहेको छ भनेर तपाईलाई देखाउन गइरहेको छु। राम्ररी यो भिडियोलाई हेरेर के कस्तो छ सुझाव तथा प्रतिक्रिया दिन अनुरोध गर्दछु।
ठिक रहेछ हौ बाटो।
बाटो बसेर तपाईँको पानी आएर
कहाँ हो? खानुपर्छ है, ऐसेलु खानुपर्छ ल, किनभने हामीलाई केही छैन कि ऐसेलु खाने जाने भिडियो बनाउने ऐसेलु खाएको। यो त कहाँ भाइरल पो हुन्छ त ऐसेलु खाएको भिडियो त। पार्टी खानामा खाएको हो कि त्यसो गर्दा नि हान्नु मजाले पाइन्छ नि त। यहाँ पाइएन भने भरे तल नाङ्रुङ झर्दै गर्दा नि त्यो महेन्द्र दा स्कुलको छेउछाउ पनि पाइन्छ। छोट्ने खाएको अस्ति मेरो भिडियोको हेऱ्यो होला नि, कतिको भाइरल भयो। त्यसो हो क्या। एकचोटि मैले सन्दीपलाई यहाँसम्म ल्याएर छोडिदिएर फर्केको छु।
यहाँ
अनि तिमी जाऊ भनेको ऊ त्यहाँ माथितिर त्यो ग्राउन्डबाट फेरि अर्को उसको साथी रहेछ अरे त्यहाँका एकछिनमा।
बाटो सही रहेछ नि हौ। आजको यात्रा चाहिँ नि हाम्रो राजा यात्रा भयो। तिनमा पो रहेछ हौ।
ओह्रालोमा पर्दा सर सँगसँगै हिँडेँ कि अलिक टाढोबाट त्यस्तो हुन्छ नि त गाडी
पुरै नि सलल कुदिहाल्छ नि।
सिलिली कुद्छ नि त। अब कन्डिसनै छ
कसले
सिलिली त्यति गए जस्तो लाग्यो, ब्रेकै नलागे जस्तो लाग्यो
कहाँ लाग्दैन नि त।
पछाडिको धपाइन्छ नि त मान्छेले पनि। अब ब्रेक के अरे कन्डिसनमै छ भने
ओह्रालोमा त त्यसरी लाउनु हुँदैन नि, लडिहालिन्छ नि।
होइन, अलिक बाटो त्यस्तो ग्याप हुन्छ त लल्लै दिएर
र पिचरोडमा त हुन्छ कि।
दमक रवि सडकको यो क्षेत्र अहिले सबैभन्दा अप्ठ्यारो क्षेत्र रहेछ साथीहरू। यहाँ तपाईँले देख्न सक्नुहुन्छ कसरी यो बाटोमा आफ्नो सवारी साधन चलाउनु पर्छ भनेर। झनै दुई पाङ्ग्रे सवारी साधनलाई त झनै गाह्रो रहेको अवस्था रहेछ साथीहरू। यहाँ हेर्नुहोस्, यसरी कति अप्ठ्यारो गरेर आफ्नो सवारी साधन चलाउनु छ। ल यहाँ हेर्नुहोस्, यसरी हामी झन् साह्रो गाह्रो अप्ठ्यारो तरिकाले चलाउनु पर्ने हुन्छ। यो बाटो कहिलेसम्म बन्छ र यो क्षेत्रका जनताहरूलाई सहज हुने हो।
यहाँ ठोक्ने हुन्छ है फेरि, खाएको नि त पहिले।
फेरि एक्लै धेरै सजिलो हुन्छ नि त।
एक्लै सजिलो हुन्छ कारण पर एउटा के गर्दैछ फेरि। अब त लगभग पास भइगयो हौ, यतिको भयो भने त मुला। तर सबभन्दा गर्न नहुने गल्ती चाहिँ नि 2मा 3मा आएर नि बल गर्छ होला भनेर छोडियो भने चाहिँ अनि चाहिँ लडिँदो रहेछ। बरु तलतिरबाट फुकेर आउने कि एकमै हो, त्यसो चाहिँ रहेछ क्या प्राय।
त्यही हो।
म
अलिक हामी गाडी हुन्छ कि भनेर त्यतातिर ध्यान जान्छ कि, त्यसरी पनि हामी अलिक लड्न सिक्यो क्या।
हो
अब तपाईँको माथि पुगेर चाहिँ तपाईँको फुक्ने ठाउँै हुँदैन कि कहाँबाट
बलै गर्दै गर्दैन।
त्यो ठाउँमा त्यस्तो पुग्यो भन्दाखेरि मलाई खालि लागेको हो।
गाडी त लोप हुन्छन्, तर हाम्रो तराईमा मात्रै कुदेका बाइक त नि यी त ब्रान्ड न्यू रहेछन् हौ। टाढ यस्ता कुद्दा त केही भएका हुँदैन नि यार। हाम्रा गाडी त नि यिनीहरू त नि राजा गाडी क्या, नयाँ नयाँ सोरुमबाट निकाले जस्तो। यस्ता बाटामा कुदेका गाडी त अनि फेरि केही भएका छैनन्। तर आइयो आज। मैले त सोचेको थिइनँ हौ यस्तो सजिलो हुन्छ होला भनेर। अह, पुरै भकभकी धुलो छ, धुलोले चाहिँ लगभग पुरिन्छ नै मान्छे। लुगा म बोक्दिनँ थिएँ नि एक्स्ट्रा, लुगा बोक्नै पर्ने थिएन नि हामीलाई, हो कि होइन भन त?
त धोइहाल्नुपर्छ गएर, हात धोइहाल्नु पऱ्यो भन्ने
भएकै त्यही हो नि।
अब चाहिँ हिलो पाइन्छ। हिलोमा चिज
तिमी भित्र हिँडेर परसम्म जाउँ। ज्याकेटको होइन, त्यो पावर ब्याङ्क छ नि, हो त्यतिमा राख्न।
साथीहरू, दमक रविको यात्रा गर्दा अहिले चाहिँ बाटो केही सहज नै भएको अवस्था रहेको भए तापनि बर्खा लागेपछि चाहिँ यहाँ एकदमै बाटो असहज हुने अवस्था देखिन्छ। अहिले पनि हामी यसरी ट्र्याक छोडेर डाँडा डाँडाको बाटो हिँड्नुपर्ने अवस्था रहेछ र यसरी बिचमा अस्ति केही दिन अगाडि परेको पानीले गर्दा हिलो भएको अवस्था रहेको छ। अहिले पनि यसरी हामी सहज बाटो खोज्दै एकदमै बिस्तारो यात्रा गर्नुपर्ने अवस्था रहेको छ साथीहरू।
आइयो नि त असली पहाड।
सबै
पहाडको विशेषता देखायो है फेरि यसले होइन। यो त नि यो राँके रवि भेडेटार ल दाजु
उताको बाटो अट्यो यताबाट थाल्यो।
सक्दैन क्या हो यो बाटो नि।
रामलाल।
अब यो एरियाको लाइफ लाइनै हुन्छ नि हौ यो बाटो त। हेर नि अनि यस्तो यो यहाँ आएर हात यहाँ कस्तो हो, नपक्रियौँ भने हुँदैन नि।
यो अनि अठ्याएको अठ्याइ गर्नु पर्यो नि। अनि
ल यो चाहिँ अब साथीहरूलाई जानकारी, के जानकारी सन्तोष, राँके रवि भेडेटार यसरी बनेछ। हे बन्दैछ यार, साह्रै राम्रो है।
एकदम उत्कृष्ट रोड बनेछ।
यहाँ के हाल्ने भएछ हौ? होम पाइप, होम पाइप हो। फिलिली भएछ नि हौ। ल राँके रवि भेडेटार पनि हिँड्यो। उता आएको भयो नि, ऊबाट त्यो पर ऊ छ नि, के भन्छ त्यसको नाम, त्यो उता रवि दमक झर्नेदेखि उता जान्छ नि चिसापानीतिर हो, त्यहाँदेखि यता यस्तो बनाएको रहेछ अहिले।
यो के अरे खुला के अरे रक्से।
ओ रक्से हो, राम्रो नि हो।
रक्सीबाट कता गयो त अब? उता सेवाली गयो।
रक्सीबाट चिसापानी हेर न, यो बेस पो हाल्न थालिसकेको रहेछ त। बर्खामा त बनाइ पो एक करोड हिँडाउनै पो रहेछ त।
हो,
तर नाली सुरु गरेको रहेन रहेछ है। तर नाली नगरे नि यतिको गरिदियो भने त नि भइहाल्यो। 2 वर्षमा त ठेकेदारै आएर पिच गर्छु भन्दैछ, यसको मेन इन्डियन ठेकेदारै आएर।
यस्तो भन्नु क्या।
अब हामी यो बाटो कहाँसम्म हिँड्छौँ? हुलाकसम्म। लु हो, बधाई छ है हामी सबैलाई यार। साला जताततै यस्तो पिच हुनु भने होइन, हामीलाई त केही चाहिएको छैन नि हौ।
यति मूल्य एउटा बाटो, बिजुली, खानेपानी, शिक्षा, स्वास्थ्य बनाइ भइदिए सकिहाल्यो त नि।
पुगिहाल्यो।
त्यति है हामीलाई चाहिएको। कसैसँग हामीलाई केही माग्नु परेको छैन। हामीलाई बाटो, बिजुली, खानेपानी, शिक्षा र स्वास्थ्य सकिएन।
त्यो पुगिहाल्यो।
अनि अब रोजगारी बरु बिस्तारै हुन्छ, किनभने सबै थोक भएपछि नि आफै पनि गर्छन् हौ।
पूर्वाधार हो नि त।
पूर्वाधार भएपछि त नि हिजो अस्ति यो बाटो नहुँदा यहाँका मान्छे कस्तो थियो, अहिले तरकारी नै बेचेर भयो नि भइरहेछ त। अब मलाई यो बाटो हिँड्न मन छ हौ, राखेर भेडेटारको नि यसो
त्यो गरी उता धरानतिर पनि होइन र यो
भेडेटारबाट अनि धरान जोडिहाल्यो नि त, भेडेटार जाने अनि धरान झर्ने।
राँकी रवि यहाँबाट कहाँ भेटेर कहाँ जोड्छ त?
अब यहाँबाट चिसापानी, चिसापानी 6 नम्बर बुदाबारे, 6 नम्बर बुदाबाट उता हुँदै डाँडै डाँडा, जम्मै कम्प्लिट डाँडा मात्रै हो, एउटा खोलो खोल्छ तर्नु पर्दैन।
ए अँ
हेर न नि बाटो सानो खनेको छ, आम्मामा यति चाहिँ पिच हुन्छ,
अँ यो बर्खालाई गाह्रो नसरे सबै झारिहाल्ने रहेछ कि
झार्ने रहेछ। भनेपछि त अब उस्तै पऱ्यो भने त भेडेटार गएर पो गाडी उँधो झर्छन्, विराटनगर धरान जाने प्यासेन्जर त।
त्यही त। अन्त सहजै
अनि किन अल्टरनेट त खोजिहाल्छ नि मान्छेले, भाडा बढाइदिन्छ गाडी साउले, अब जानै पर्यो। हाम्रो यहीँबाट उता लाग्नु पर्यो नि त।
अँ ठिकै।
आम्मामामामा बाटो फुटबल ग्राउन्ड छ नि हौ, राखे रवि भेडेटार कति 101 किलोमिटर कि कति हो नि त। अब यी घर पो के गर्नु यार, अप्ठ्यारोतिर आइएछ नि त पार्टी, गफ गर्दा गफ गर्दा, तर पनि ठिकै छ यतिकै। बर्खामा त यो भित्रबाट हिँड्नु पऱ्यो।
कहाँ यसरी बाहिर हिँड्छु।
अहिले फेरि जमाना आयो, आरा काट्नु पर्दैन, चेन्सले उहाँर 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 पारिदियो भइहाल्छ, सुविधा। के आनन्दको जमाना आउने भयो नि साला।
गाडी गएर बोल्या आफू बोल्या बाटो भएको
अनि ल अब हामी यहाँबाट राँके रवि भेडेटारलाई बिदा गरेर माङ्सेबुङ गाउँपालिका कति नम्बर हो यो?
हामी यो 5 नम्बर कि 4 नम्बर रहेछ।
एकै हो।